आगामी फागुन 21 गते घोषित निर्वाचन गराउन सरकार दलहरूको विश्वास लिने प्रयासमा रहँदा दलहरूले भने सुरक्षालाई लिएर निर्वाचन गराउने नियतमाथि नै प्रश्न उठाउँदै आएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले वर्तमान सरकारका केही मन्त्रीहरूको व्यवहार तत्काल नियन्त्रणमा लिन आवश्यक भएको बताएका छन्। बुधबार प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको सर्वदलीय बैठकमा सहभागी भएका महासचिव पोखरेलले त्यसपछि पार्टीको औपचारिक धारणा सार्वजनिक गर्ने क्रममा यस्तो बताएका हुन्। सामाजिक सञ्जाल मार्फत विभिन्न बुँदामा पार्टीको धारणा राख्दै उनले सरकारले राजनीतिक दलहरूसँग संवाद र सहकार्यको वातावरण सुनिश्चित हुनुपर्ने माग राखेका छन्। मुख्य दलहरूलाई निषेध गरेर गरिने निर्वाचनले राजनीतिक वैधता पाउन सक्दैन। राजनीतिक दलका नेताहरूको क्रियाशीलतामा अवरोध गर्न खोज्ने प्रवृत्तिको प्रतिवाद सरकारतर्फबाट भएको देखिँदैन, उनले भनेका छन्। साथै कतिपय समूहहरू समानान्तर सत्ता सञ्चालन गर्ने जस्ता गतिविधिमा सक्रिय भएको उनले बताएका छन्। यस्ता अवस्थाको नियन्त्रण अनिवार्य छ। सरकारले राजनीतिक दलहरूसँग संवाद र सहकार्यको वातावरण सुनिश्चित गर्नुपर्छ, तर अहिलेका केही मन्त्रीहरू त्यसको विपरीत व्यवहार गरिरहेका छन्, जसमा तत्काल नियन्त्रण आवश्यक छ, पोखरेलले बताएका छन्। खास गरी गृहमन्त्री ओमप्रकाश अर्यालमाथि एमाले अध्यक्ष केपी शर्मा ओली, महेश बस्नेत सहितका नेताहरू आक्रामक रूपमा प्रस्तुत हुँदै आएका छन् भने गृहमन्त्रीले समेत ओली सहितका नेताहरूमाथि कडा टिप्पणी गर्दै आएका छन्। गृहमन्त्रीको पछिल्लो सार्वजनिक एक अन्तर्वार्तालाई लिएर ओलीले समेत सरकारको नियतलाई लिएर प्रश्न उठाएका छन्। बुधबार बालकोट स्थित आफ्नो जलेको घर अवलोकन गर्न पुगेका ओलीले गृहमन्त्री ओमप्रकाश अर्यालले आफूप्रति व्यक्तिगत दुश्मनी देखाएको आरोप लगाएका छन्। हिजो एक सञ्चार माध्यममा दिएको अन्तर्वार्ताबाट पनि गृहमन्त्रीको आफूमाथि कस्तो मनोभाव छ भन्ने बुझिने समेत उल्लेख गरेका छन्। यो तोडफोड लुटपाटका पक्षमा उहाँहरूको मनोभाव देखिन्छ र जसलाई क्षति परेको छ तिनीहरूमाथि उहाँको देखिन्छ, ओलीले भने। ममाथि व्यक्तिगत दुश्मनी देखिन्छ, मैले उहाँहरूको सिमाना पनि मिचिदिएको छैन, घर कहाँ हो पनि थाहा छैन मलाई, तर दुश्मनी अत्यन्त चर्को देखिन्छ र मलाई गम्भीर आशंका छ सरकारमाथि, उनले थपे। सरकारले थप केही गर्ने गम्भीर आशंका आफूमा रहेको समेत ओलीको भनाइ छ। सरकारले थप केही गर्ने योजना बनाइराखेको गम्भीर आशंका छ, उनको भनाइ छ। सरकारले जेनजी भनिएकाहरूलाई बोलाए तिमीहरू हामीलाई थप दबाब देऊ अनि हामी फलानालाई कारवाही अगाडि बढाउँछौँ, गिरफ्तार गर्छौँ भनेर सिकाएर पठाउनुहुन्छ। यस्तै हिजोको बालुवाटार बैठकमा पनि गृहमन्त्री र एमाले नेताबीच नोकझोक चलेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको सर्वदलीय बैठकमा गृहमन्त्री ओमप्रकाश अर्याल र नेकपा एमालेका महासचिव शंकर पोखरेल तथा प्रदीप गेवाली बीच तीव्र नोकझोक चलेको हो। एमाले नेताहरूले गृहमन्त्री अर्यालको भदौ 23-24 घटना सम्बन्धी अभिव्यक्ति जाँचबुझ आयोगको कार्यक्षेत्रमाथि प्रश्न उठाउने प्रकारको भएको भन्दै आपत्ति जनाएका थिए। तर अर्यालले सरकार चुनाव गराउन प्रतिबद्ध रहेको र दलहरूले सहयोग गर्नुपर्ने बताएपछि एमाले नेताहरूले उल्टै उनको टिप्पणीले नै चुनावी वातावरण बिगारिरहेको आरोप लगाएका थिए। भक्तपुरमा एमालेको गतिविधिबारे गृहमन्त्रीले पनि दलहरूको भूमिकामाथि प्रश्न उठाए। केपी शर्मा ओलीलाई काठमाडौँ उपत्यका बाहिर जान रोक लगाइएको विषयमा एमालेको आपत्ति रहेको थियो। हिजो मात्रै सार्वजनिक एक अन्तर्वार्तामा गृहमन्त्री अर्यालले ओलीमाथि कडा टिप्पणी गरेका छन्। तपाईको नामै तोकेर उत्ताउलो नहुनु बाबु भन्दैछन् नि भन्ने प्रश्नमा अर्यालले KP Oli super human being विशिष्ट मानव हो, उहाँ विशिष्ट नागरिक हो, मैले त्यही बुझेको छु। केपी ओलीजी यो देशको महामानव हो, विशिष्ट नागरिक हो। उहाँले अरूलाई जे जे भने पनि हुन्छ, बाबु भने पनि हुन्छ। सुरक्षा निकायका उच्च अधिकारीहरूलाई पनि बाबु भन्नुहुन्थ्यो रे, उहाँलाई भने सबैले बा भनिदिनु पर्ने रे। म त्यस्तो मान्यतामा छैन, हामी समान नागरिक हौं। उहाँले मापदण्ड विपरीत सुरक्षा फौज राख्नु भएको रहेछ। गृह प्रशासनले मापदण्ड भन्दा बढीका फौज फिर्ता गरेकोमा उहाँलाई रिस उठेको रहेछ। यस्तै उनले मेरो लागि उहाँ केपी ओली अपदस्थ पूर्व प्रधानमन्त्री हो भन्दै गृहमन्त्रीले उहाँको पनि जिउ ज्यानको सुरक्षा गृह मन्त्रालयकै जिम्मेवारीमा रहन्छ। मैले उहाँलाई विशेष नागरिकको रूपमा नभई समान नागरिकको व्यवहार गर्नुपर्छ, त्यसैले पनि उहाँले आफूलाई विशेष नागरिक नठान्दा हुन्छ भनेका छन्। उनले ओलीलाई सरकारले नभई जाँचबुझ आयोगले बन्देज लगाएको जानकारी दिए। उनले भनेका छन्, आयोग स्वतन्त्र ढंगले चलेको छ, यस्ता विषयमा उहाँले अफवाह फैलाउनु भएन, मती सुधार्नु पर्यो। ओलीका बारेमा गृहमन्त्रीले प्रष्टसँग भनेका छन्, अफवाह फैलाएर, लापरवाही गरेर, उटपट्याङ कुरा गरेर उहाँले देशलाई यत्रो भड्खालोमा हाल्नु भएको होइन। सुरक्षा निकाय र तिनका संयन्त्रले रिपोर्ट गर्दा गर्दै उहाँले लापरवाही गर्नुभएको हो। उहाँहरूले बेलामा तपाईले राजीनामा दिनुहोस्, क्षति कम हुन्छ भन्दा भन्दै उहाँको क्रिमिनल नेग्लिजेन्सका कारण यत्रो धन झनको क्षति भएको हो। अब उहाँको चेत खोल्नुपर्छ, उहाँको हितका लागि मैले भनेको हुँ। उहाँ सुपर सिटिजन त होइन, पूर्व राजा आफैले पूर्व राजा भनेर लेख्नुहुन्छ। त्यत्रो इतिहास भएको राजसंस्थाको राजा त सामान्य नागरिक हो भनिरहनु भएको छ। अब केपी ओलीजीलाई म कानुन भन्दा माथि छु भन्ने लागेको होला, तर कानुनको दायरामा ल्याएर छाडिन्छ। जाँचबुझ आयोगको अस्तित्व अस्वीकार गर्नुभयो भने उहाँलाई कानुनले ठाउँमा ल्याउँछ। गृहमन्त्रीको यही अभिव्यक्तिलाई ओलीले भने व्यक्तिगत दुश्मनीको संज्ञा दिएका छन्, तर उनले गृहमन्त्रीलाई आफूले नचिन्ने समेत बताएका छन्। अधिवक्ता समेत रहेका अर्यालले ओली जोडिएको झापाको गिरिबन्धु टी स्टेट जग्गाको सट्टापट्टामा अनियमितता भएको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चले समेत ओलीलाई नैतिक जिम्मेवार ठहर गरिसकेको छ।